अहिले त हुँदैन नि है।
हेलो हेलो नमस्कार। यो आलुलाई चाहिँ यहाँनिर पहाडमा सङ्खुवासभामा चाहिँ लाजेम्बा आलु भनेर भनिँदो रहेछ है।
यो हुन्छ र बिउ यो त हुँदैन होला। राख्नु पऱ्यो तर है, अलिक राख्नु पऱ्यो नि होला है।
यो आलु चाहिँ
टुसा आउनु दिनु पऱ्यो होइन।
यो आलुको बारेमा चाहिँ मेरो
त्यहाँबाट क्या सर्टकट काटेर आधी आधी बनाएर रोप्दा हुन्छ नि है।
पुसाइ आसाङले पुसाइले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यो कहाँबाट आएको, यो आलु कसरी यसको नाम लाजेम्बा भयो, यो कुरा चाहिँ मेरो पुसाइले बताउनुहुन्छ। यहाँ चाहिँ फुपू हो, यता चाहिँ पुसाइ हुनुहुन्छ। एकछिन ल, अलिक यताबाट पो खिच्नुपर्छ हौ। आसाङ, यो लाजेम्बा आलुको बारेमा चाहिँ मलाई अलिकति बताइदिनुहोस् त, खास यसको इतिहास के छ?
हजुर, यो इतिहास चाहिँ अब लजेङ लजुङबाट अब पुबुले
पुबु इसीले,
लिएको भन्छ खै बाजे
हाम्रो बाजेले यो लिएर चाहिँ यहाँ फैलिएको,
यहाँ फैलेको, च्याम्दाङमा फैलेको हो यो।
खास चाहिँ च्याम्दाङमा फैलेको।
अनि लजेङ लजुङबाट लिएको कुराले चाहिँ यहाँ चाहिँ लाजेम्बा लाजेम्बा
भनेको।
खासमा चाहिँ यो चाहिँ लजेङ लजुङबाट लिएको रहेछ यो आलु चाहिँ।
अच्छा, यो आलु चाहिँ विशेष गरेर चाहिँ लाचा लाचुङ भन्छ अहिले सिक्किमको है, लाचा लाचुङ भन्छ। लाचा लाचेनबाट चाहिँ यो लिएको आलु चाहिँ यो रहेछ। हाम्रो बाजेले लिएर चाहिँ च्याम्दाङ भन्ने जग्गामा चाहिँ होइन, च्याम्दाङमा है रोपेर चाहिँ फैलाएर चाहिँ आजको दिनसम्म पनि यो आलु चाहिँ यहाँनिर एकदमै सुरक्षित छ
खानु पाइरहेको छ।
र हाम्रो पूर्वजहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यत्रो टाढो टाढोबाट त्यो जमानामा बर बिजन लिएर यो जग्गामा फैलाउनु भनेको पनि एउटा राम्रो कुरा हो र यो ऐतिहासिक आलु हो। यो चाहिँ एकदम हामीले याद गर्नुपर्ने।
लाजेम्बा भन्न थालेछ।
हामीले यति नै है,
अहिले खुनेको छैन
उता क्या रोप्नु छ नि मेरो कोठेमा
उता राख्दा हुन्छ।
हैया हो, यस्तो गरे पनि दुख्छ, यस्तो गरे पनि दुख्छ हौ, खै के गर्नु पर्ने हो, साह्रै पारेँ नि हौ। आज एउटा घेवा सक्यो भने चाहिँ सुकेको है यिनीहरू।
यो लोक है तज बनेको तज पैदी सक्छु है खर्चपा के ल्याउनु।
अरू त केही होइन, बाटोकै टेन्सन भयो हो। पानी धेर पऱ्यो भने त बाटोकै टेन्सन।
बाटो तल त्यो होमबाई लग्यो भने त नि।
कहाँबाट जानु त्यहाँबाट? त्यहाँ फेरि लेफ्ट राइटै होला नि।
ओमी आउन।
लो त त्यसो भने अब बाँसुरी बजाइदिउँ है।
कुरा चाहिँ छोरी राखेर यिनीहरूको कुरामा।
नामुची यहाँ ठक्कै भेट्नुहोस्। टाइम लाग्छ होला तर अहिले त्यो टनल बनिनु त है। सिक्किमतिर त्यही त हो त, बेसी टनल खनेर।
पुरा पाकेछ क्या हो।
ज्यादै पाकेछ नि।
हो, त्यसले गर्दा बिस्तारै खानुपर्छ।
यहाँ चाहिँ
नुप्पु गम के गम खानु अड्किन्छ नि।
अघि पकाएको यहाँ आलु हाम्रो दादाले यसरी खाँदैछ।
हे भगवान्, बिस्तारै खानुपर्छ, बिस्तारै। त्यो गम के गम खानु अड्किन्छ
ए हुन्छ हुन्छ हुन्छ,
हो। अन्त यो एउटा खाएको र 20वटा त्यो फार्मको अन्डा खाएको त्यसलाई जित्छ यसले।
ल ल ल।
ल ल।